आदरणीय विश्वासी मण्डली मित्रहरू, आजको सेवामा फेरि पनि यहाँहरू सम्पूर्णलाई प्यारो प्रभु येशूको नाउँमा ख्रिस्टीय अभिवादन साथै जय मसीह। विश्वासी मण्डली मित्रहरू, आजको सेवा फेरि पनि तपाईहरूको माझमा हामी आइपुगेका छौँ। विशेष गरिकन प्यारो प्रभु येशूको प्रशंसा, उहाँको महिमा अनि प्रेममा रहन हामीलाई परमेश्वरको आशिष र अनुग्रह कृतज्ञता हामी सधैँभरि प्राप्त गरिराखेका छौँ। र हामी सबै हाम्रो सब्सक्राइबर मित्रहरूको लागि पनि नियमित रूपमा प्रार्थना गरिराखेका छौँ। नयाँ विश्वासी मण्डली मित्रहरूले पनि हाम्रो च्यानललाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनुहोला। भने तपाईँको नियमित रूपमा प्रार्थना विषयहरू छ भने हामीलाई कमेन्ट गर्नुहोस्। हामी निरन्तर तपाईँहरूको प्रार्थना विषयलाई पनि प्रार्थनामा समेट्नेछौँ र तपाईँको निम्ति प्रार्थना गर्नेछौँ। तपाईँको परिवार, तपाईँको स्वास्थ्य, तपाईँको छिमेकी, तपाईँको यात्रा, तपाईँको कामको निम्ति हामीले निरन्तर प्रार्थना गर्नेछौँ। विश्वासी मण्डली मित्रहरू, तपाईँहरूले हेर्दै राख्नु भएको छ Amarnath Karki official YouTube channel. हामी निरन्तर तपाईँहरूको निम्ति प्रार्थनामा छौँ। अनि आउनुहोस्, आजको वचनको खण्डतर्फ लाग्न चाहन्छु। आजको वचनको शीर्षक रहेको छ धर्मीको पालमा हर्ष हुन्छ। हालेलुया। जब पाउल प्रेरितको समयबाट नै प्रभु येशू ख्रीष्टको अनुग्रह अनि प्रभु येशू ख्रीष्टको प्रेममा, प्रभु येशू ख्रीष्टको शक्तिले हामी धर्मी जन भएका छौँ। अनि हाम्रो सबै पुरानो मनुष्यता आज चाहिँ प्रभु येशूसँग टाँगिएको छ र हामी नयाँ भइजिएका छौँ, अथवा हाम्रो पापमय स्वभाव सबै हनन भइसकेको छ। हाम्रो पापमय स्वभावलाई हामीले छोडिसकेका छौँ र हाम्रो पापमय स्वभावबाट हामी टाढा अलग बसेका छौँ। अनि परमेश्वरले हामीलाई धर्मी जन बनाउनु भएको छ। तर हामी धर्मी जन त हौँ भन्छौँ, हामीले धर्मी जन भइसके पछाडि हाम्रो पालमा, हाम्रो घरमा, हाम्रो हृदयमा, हाम्रो ओठ जिब्रोमा के हुनुपर्दछ? हर्षले बास गर्नुपर्दछ। आज हरेक कुराहरू छन् मान्छेहरूमा, धेरै कुराहरू त्यस्तो चाहिँ हामीले पाएका छौँ, तर मानिसहरू हर्ष मनाइराखेको, खुसियाली मनाइराखेको त पाउँछौँ, तर परमेश्वरको पवित्र आत्माको अनुग्रहद्वारा धर्मी ठहरिएर आफ्नो पालमा, आफ्नो वासस्थानमा, आफ्नो कोठामा, आफ्नो भवनमा परमेश्वरको के हुन्छ? हर्ष हुन्छ, परमेश्वरको हर्ष हुन्छ। अनि त्यसैले आज हामी धर्मी कहलाइन आवश्यकता छ है। आउनुहोस्, हामीसँग निकाल्नुहोस् भजन सङ्ग्रहको पुस्तक 118 अध्यायको हामीले 15 पदलाई तपाईँको माझमा अध्ययन गर्न चाहन्छौँ। भजन सङ्ग्रहको पुस्तक 118 अध्यायको 15 पदलाई तपाईँको माझमा अध्ययन गर्न चाहन्छौँ। सबैजनाले यो वचनको खण्डलाई हेर्दै जाउँ। यहाँ लेखिएको छ, धर्मीहरूका पालमा हर्ष र विजयको गुन्जन हुन्छ। आज तपाईँको जीवनमा, आज तपाईँको परिवारमा, आज तपाईँको गुन्जन परमेश्वरको नाउँमा हर्ष र खुसियाली मनाएर आफ्नो गुन्जनलाई प्रभु येशूसँग प्रेममा परिवर्तन गर्नुपर्छ, हैन? हामीलाई यो चाहिएको छैन। हामी हर्ष छौँ। हामीलाई युट्युबमा, टिकटकमा, इन्स्टाग्राममा, फेसबुकमा, अन्य तिनी एप्लिकेसन एपहरूमा हामीलाई भ्युज चाहिएको होइन। हामीलाई परमेश्वरको प्रेम चाहिएको हो है। तपाईहरु सबैजनाको निम्ति हामी प्रेमको साथ प्रभु येशूसँगको प्रेममा प्रार्थना गर्न पाउँछौँ। सबैभन्दा ठुलो कुरा यो हो। अनि परमेश्वरसँग हामी तपाईँको निम्ति प्रार्थना गर्न विभिन्न एपहरू चलाउँछौँ। किन भन्दा हरेक ठाउँमा, सबै ठाउँमा परमेश्वरको प्रशंसा हुनुपर्छ। परमेश्वरको प्रेममा रहनलाई हामीलाई परमेश्वरले धर्मी ठहराउनु भएको हो। परमप्रभुको दाहिने बाहुलीले सामर्थ्य काम गरेको छ। हामी प्रार्थना गर्दा बोल्छौँ, प्रभु येशू तपाईँको दाहिने बाहुलीले मलाई सामर्थ्य दिनुभएको छ। हालेलुया। कमेन्टमा सबैजनाले आमेन हालेलुया लेख्नुहोस् अनि कमेन्ट गर्नुहोस्, प्रभु तपाईँको धार्मिकताले मलाई गुन्जन अथवा गुन्जयमान बनाएको छ। आज मेरो पालमा तपाईँको हर्ष छ, मेरो घरमा प्रभु येशू ख्रीष्टको हर्ष छ, मेरो परिवारमा प्रभु येशू ख्रीष्टको हर्ष छ, मेरो आफन्तमा प्रभु येशू ख्रीष्टको हर्ष छ। आज हामी यो कुरालाई बोल्न, यो कुरामा बातचित गर्न अप्ठ्यारो मान्दैनौँ। किन भन्दा हामी पवित्र भएका छौँ र हामीलाई परमेश्वरले धर्मी तुल्याउनु भएको छ अनि हाम्रो पालमा हर्षको गुन्जनहरू भएको छ, हाम्रो पालमा हर्ष छाएको छ, हाम्रो ओठमा हर्ष छ।
कसैसँग बोल्दा आनन्दले जय मसीह हजुर भनेर मिठो बोलेर, मन्द मुस्कानले बोलेर तपाईको केही जाने होइन, तपाईको पालमा प्रभु येशू ख्रीष्टको हर्षको गुन्जन उपस्थिति हुन्छ। यो पवित्र बाइबलले बोलेको कुराहरू हो। अनि बाइबलका खण्डहरूलाई हामीले विशेष गरिकन वास्ता गर्न आवश्यकता छ। अझ 16ले भन्दछ, परमप्रभुको दाहिने बाहुली उचालिएको छ। हेर्नुहोस् है, भजन संग्रहको पुस्तक 118 अध्यायको 15 र 16 पदलाई मैले पढिराखेको छु। यहाँ भन्दैछ 16ले, परमप्रभुको दाहिने बाहुली उचालिएको छ, परमप्रभुको दाहिने बाहुलीले सामर्थ्य काम गरेको छ। परमेश्वरको दाहिने बाहुलीले सामर्थ्य काम गरेको छ। तपाईसँग उचालिराख्नु भएको छ प्रभु येशू ख्रीष्टले आफ्नो दाहिने बाहुली। तपाईको नाउँमा प्रभु येशूले गरेको सबै सामर्थ्यहरू आज सफल छ। तपाईलाई परमेश्वरले सबै कुरामा सफल बनाउन चाहनुहुन्छ। तपाईलाई परमेश्वरले सबै कुरामा आफ्नो दाहिने हातको छत्र छायामा राख्न चाहनुहुन्छ। हामी भुल्नु हुँदैन विश्वासी मण्डली मित्रहरू, हामी बोल्दा, हामी हाँस्दा, हामी हिँड्दा प्रभु येशूको प्रेममा छौँ। हामीलाई प्रभु येशूले धर्मी तुल्याउनु भएको छ। हामीलाई प्रभु येशू ख्रीष्टले प्रेममा राख्नु भएको छ। हामी यो भन्दछौँ। कसैलाई सुसमाचार प्रचार गर्न अगुवाई आउँछ, निर्धक्कसँग प्रचार गर्नुहोस्। कसैलाई वचन बोल्ने अगुवाई आउँछ, निर्धक्कसँग बोल्नुहोस्। परमेश्वरको राज्य हो, परमेश्वरले बढाउनुहुन्छ। परमेश्वरको दाहिने हात सधैँभरि तपाईमाथि छ। परमेश्वरको दाहिने बाहुलीले तपाईलाई प्रकट बनाउँदछ। परमेश्वरको दाहिने बाहुली आज तपाईको शिरमा आशीर्वाद दिनको लागि उचालिएको छ। तपाई नआत्तिनुहोस्, तपाई नहडबडाउनुहोस्। मैले पश्चाताप गरेन, मैले क्षमा माग्नुपर्छ, नडराउनुहोस्। एकान्तमा भएको बेलामा पश्चाताप गर्नुहोस्। अझ एक्लै भएको बेलामा प्रभुसँग भेट्ने कोसिस गर्नुहोस्। प्रभु मेरो निम्ति तपाईले उठाउनु भएको त्यो उचालिराख्नु भएको दाहिने बाहुली आज मेरो शिरमा राखिदिनुहोस्। मेरो पाप र अधर्मलाई मेटाइदिनुहोस् अनि म धर्मी हुन चाहन्छु र मेरो पालमा हर्षको गुन्जन ल्याउन चाहन्छु। कोद्वारा? प्रभु येशू ख्रीष्टद्वारा। हामी यो बोलौँ, हैन? हामी कसैको धार्मिकतासँग, कसैले कसैसँग आफ्नो आस्था, आफ्नो विचार राख्नुभएको मानिसहरूसँग हाम्रो कुनै सरोकार छैन। हामीले परमेश्वरको वचनमा रहेर, परमेश्वरको अधीनमा रहेर, परमेश्वरको प्रेममा रहेर हामीले असल काम गर्यौँ भने यो कामले हामीलाई आशिष दिन्छ। हामी डराउँछौँ। आज वचनले हामीसँग प्रश्न के भनेको छ त? धर्मीका पालमा हर्ष र विजयको गुन्जन हुन्छ। परमप्रभुको दाहिने बाहुलीले सामर्थ्य काम गरेको छ। कसले गरेको छ? परमेश्वरको बाहुलीले। अनि अझ परमप्रभुको दाहिने बाहुली उचालिएको छ। परमप्रभुको दाहिने बाहुलीले के गरेको छ? सामर्थ्य काम गरेको छ। हेर्नुस् त, अलि तल हेर्नुस् 17मा, म मर्दिन तर जीवित रहनेछु र परमप्रभुले गर्नुभएका कार्यहरूको घोषणा गर्नेछु। आज तपाईले घोषणा पनि गर्नुहोस्, प्रभु येशूले गर्नुभएको कार्यको घोषणा गर्नुहोस्। माग्नुहोस् पहिला प्रभुसँग, प्रभु तपाईले मसँग बाँध्नुभएको करार, म तपाईको सन्दुकमा आएर मागेको कुराहरू तपाईले दिनुभएको छ। किन भन्दा तपाईले मेरो कारण, मेरो लागि आज दाहिने बाहुली उचालिराख्नु भएको छ। मलाई आशिष दिन, मलाई प्रेममा राख्न, मलाई धर्मी तुल्याउन तपाईको वचनले मलाई प्रेममा राखेको छ अनि तपाईको प्रेममा म रहिराखेको छु। आज हामीले यो भनौँ अनि परमेश्वरले हामीलाई धर्मी ठहराउनुहुन्छ पश्चातापद्वारा, क्षमाद्वारा, उहाँको दाहिने बाहुलीको छत्रछायाद्वारा, उहाँको हाम्रो लागि उहाँले उचाल्नु भएको त्यो हातद्वारा हामीलाई परमेश्वरले आशिषमा राख्नुहुन्छ अनि हामीलाई धर्मी बनाउनुहुन्छ र हाम्रो कोठा, कुना, कन्दरा, हाम्रो पालहरूमा पनि हर्ष आउँदछ। आज परम परमेश्वरको हर्ष अनि धर्मीहरूको पालमा हर्ष आउनेछ। आज तपाईको पालमा हर्ष आउनेछ। आज तपाईको पालमा खुसी आउनेछ। तपाई निराशा हुनु पर्दैन। वचनले यो कुरा भनेको छ। तपाई निराशा नहुनुहोस्, नडराउनुहोस्, ढुक्क हुनुहोस्। तपाई परमेश्वरसँग हुनुहुन्छ। आउनुहोस् प्रार्थना गरौँ कि भनौँ, प्रभु येशू, म अधर्मी हुँदा तपाईले मलाई धर्मी तुल्याउनु भयो र मेरो पालमा तपाईले हर्षका गुन्जनहरू बजाउनु भएको छ।
मेरो हृदयमा पनि म तपाईँको नाउँमा हर्षका गुन्जनहरू बजाउन चाहन्छु। प्रभु येशूसँग यही भनौँ। अनि तपाईँको दाहिने बाहुली सधैँभरि मेरो निम्ति उचालिराख्नुहोस् प्रभु। मलाई अपवित्रताबाट, अन्धकारबाट, रोगबाट, ऋणबाट मुक्त त तपाईँले पार्नुभएको छ। म जहाँ पाइलो टेक्छु प्रभु, मलाई धर्मीजनको रूपमा परिवर्तन गर्नुहोस्। म धर्मीजनको नाउँमा, प्रभु येशूको नाउँमा जहाँ पाइलो टेक्छु त्यहाँ तपाईँ परमेश्वरको हर्ष र गुन्जन चाहिन्छ। आउनुहोस् सबैजनाले भनौँ हालेलुया। प्रभु येशू तपाईँलाई धन्यवाद छ। महान परमेश्वर पिता पुत्र पवित्र आत्मा त्रिएक प्रभु येशू मसीह महिमाको आधारको योग्य तपाईँ हुनुहुन्छ। अनि त्यो सिंहासनमा तपाईँ परमेश्वर हुनुहुन्छ। अनि यो आकाश र पृथ्वीलाई सृष्टि गर्ने पनि तपाईँ परमेश्वर हुनुहुन्छ। प्रभु आज साँच्चीकै आजको वचन भजन सङ्ग्रहको पुस्तक 118 अध्यायको 15 र 16 पदले हामीलाई स्पष्ट बताएको छ। अनि यो वचन सुन्नुभएको अनि यो प्रार्थना सुन्दै गर्नुभएको जो जतिले वचन सुन्नुभयो अनि यो प्रार्थनामा जो जति सहभागी हुनुहुन्छ, हे मेरो परमेश्वर तपाईँले उहाँलाई धर्मी जनको पालमा हर्ष उत्पन्न गराउनुहोस्। प्रभु येशू, हुन सक्दछ मानिसहरूले नजानेर गल्ती कमजोरीले हरेक पापहरू अन्धकारहरू गर्दछन् अनि नजानेर कुलतमा फस्दछन्, नजानेर व्यभिचारमा फस्दछन्, नजानेर पापमा फस्दछन्, नजानेर आफ्नो मुड पेलाइले हिँड्दछन्। तर पनि प्रभु येशू तपाईँ परमेश्वरले धर्मी जन तुल्याउनु भएको छ। कारण तपाईँ परमेश्वरले भजन सङ्ग्रहको पुस्तक 118 अध्यायको 16 पदले भनेको जस्तै आज परमप्रभुको दाहिने बाहुली उचालिएको छ अनि तपाईँ परमेश्वरले हामीलाई हर्षको काम देखाउनु भएको छ। प्रभु तपाईँ परमेश्वरको भजन कीर्तन आराधना हर्षमा गुन्जन बनाउनलाई तपाईँले सहायता गर्नुभएको छ। धन्यवाद छ मेरो यहोवा। अनि यो प्रार्थना सुन्दै गर्नुभएको व्यक्तिलाई, यो जो जतिले यो प्रार्थना सुन्नुभएको छ हरेकलाई तपाईँ परमेश्वरद्वारा धर्मी जनको पालमा हर्षले गुन्जन दिनुहोस् प्रभु। तपाईँ परमेश्वरको गुन्जन आज यो प्रार्थना सुन्दै गर्नुभएको व्यक्तिलाई, जो जतिले प्रार्थना सुन्नुभएको छ हरेकको शिरमा अभिषेक गर्नुहोस् प्रभु येशू। उहाँको परिवारमा तपाईँ परमेश्वरको पाल, तपाईँ परमेश्वरको धर्मीजन, तपाईँ परमेश्वरको गुन्जन, तपाईँ परमेश्वरको दाहिने बाहुली उठाउनुहोस् अनि राख्नुहोस् प्रभु, उहाँहरूलाई अभिषेक गर्नुहोस्। तपाईँ परमेश्वरको प्रेम र अनुग्रह शक्ति सामर्थ्य निगाहले भर्नुहोस् मेरो यहोवा। यो वचन सुन्ने प्रार्थना सुन्ने हरेकलाई तपाईँ परमेश्वरले धर्मी तुल्याउनुहोस् प्रभु येशू। तपाईँ परमेश्वर महान परमेश्वर हुनुहुन्छ। पापको खातिर तपाईँ मर्नुभएको हो। आज हामीलाई धर्मी तुलाएर हाम्रो पालमा तपाईँले हर्षका गुन्जनहरू दिनुभएको छ प्रभु, तपाईँलाई धन्यवाद छ। यो प्रार्थना सुन्दै गर्दा रोगी बिरामीहरूलाई चङ्गाएको घोषणा गर्दछु। निन्द्रा नलाग्ने छटपटी लाग्ने व्यक्तिहरूलाई मिठो निन्द्रा दिनुहोस्। खाना मिठो नहुने व्यक्तिहरूलाई असल गरिकन खानेकुरा दिनुहोस् प्रभु। मिठो वचन बोल्न नजान्नेहरूलाई असल शब्द प्रयोग गर्न सक्ने ओठ जिब्रो दिनुहोस् प्रभु। तपाईँ परमेश्वरलाई धन्यवाद छ। पवित्र आत्माले धर्मी तुल्याइकन हाम्रो पालमा हर्षको गुन्जन दिनुहुने महान परमेश्वर तपाईँलाई धन्यवाद छ। सधैँभरि तपाईँ परमेश्वरको शक्ति र सामर्थ्य प्रेममा रहन, तपाईँ परमेश्वरको हर्षको गुन्जनमा रहेर, तपाईँ परमेश्वरको वचनको अधीनमा रहेर अगाडि बढ्नलाई हरेकलाई आशिष दिनुहोस् भनिकन बिन्ती अनि प्रार्थना गर्दै आशिष माग्दछु येशूको नाउँमा, आमेन।